साथीहरू यो चाहिँ 10 वटा भन्दा बढी आइटमको फलफुल चाहिँ मिसाएर बनाएको जुस है, यस्तो टेस्ट आउँछ यार। साथीहरू के छ कस्तो छ, सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ चट्ट यहाँ चाहिँ फ्राइडे चाहिँ अलिक स्पेसली हुन्छ, अलिकति अलि हाटबाट चाहिँ लाग्ने गर्छ। तरकारी हरेक कुरोहरू चाहिँ त्यहाँ चाहिँ अलिकति अरू बेलाभन्दा अलिकति चट्ट लाएर चाहिँ मार्केट जाँदैछौँ है साथीहरू, मार्केट जाँदैछौँ। चट्ट मार्केटमा चाहिँ हरेक तरकारीहरू चाहिँ सागसब्जीहरू चाहिँ हाम्रो नेपालमा जस्तै ताजा सागसब्जीहरू चाहिँ मजाले पाइन्छन्, तपाईँले चाहिँ मजाले देख्न सक्नु। ल है चट्ट अब मार्केट छिर्न लागिरहेछौँ। यदि तपाईँहरू पनि मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो नेपालमा जस्तै हावा पानी मजाले पाउन सक्नुहुन्छ। र यस्तै छ यहाँ मलेसियाको गाउँघर है, हेर्नुहोस् लोकल भालेदेखि राख्नुपर्ने राख्दो रहेछ कुरा चाहिँ। ट्याक्कै हाम्रो नेपालतिरको गाउँघरतिर बस्ने जस्तै छन् यहाँतिर पनि। नजिक वरिपरि केराहरू पनि छ, मजाले रोप्दैछ। ल है साथीहरू चट्टलाई चाहिँ म हाइवेमा आइपुगेका छन्। हेर्नुहोस् जङ्गलै जङ्गल छ यहाँतिर पनि। यहाँको रोड चाहिँ यस्तो छ, नाली हरेक घर होटेल हरेक ठाउँबाट चाहिँ हुन्छ नि नालीको रूपमा फालेको पानी चाहिँ यो ट्याक्क हेर्नुहोस्। यसमा चाहिँ माछै माछा छ, तर अलिकति घिनलाग्दो छ कि फेरि, त्यही भएर चाहिँ खानाबाट चाहिँ अलिकति छन्। हेर्नुहोस् यहाँ पनि नेपालतिर जस्तै घाँसहरू मजाले पाउँछ, उखु पनि रोपेको छ, के हेर्नु सक्नु। चट्टै चाहिँ ब्याङ्कबाट पैसा निकालिहाल्यो। अब चाहिँ चट्ट मार्केट घुम्न लागिरहेछौँ। अब चाहिँ पसलमा जानुपर्ने हुन्छ, दोकान हेर्न सक्नुहुन्छ। मान्छेको भिडभाड यस्तो छ है। चट्ट मैले चाहिँ ट्याक्क उतापट्टि जानुपर्ने हुन्छ है, सामसुङ भनेर लेखेको छ नि हो त्यहाँ है। यो चाहिँ कुखुराको मासु, यो चाहिँ तरकारी यस्तै सस्तो छ। यो तिनवटाको चाहिँ तिनवटा प्लेटको चाहिँ 5 रिङ्गेट गर्छ यहाँ सबै, त्यही भएर चाहिँ उनीहरूले चाहिँ 3-5 3-5 भन्ने गर्छ। हाम्रोतिर पाउने निग्रो करेला रहेछ है। मार्केटतिर है, मार्केटतिर साथीहरू गोरुको एकदमै तरकारी चाहिँ यस्तो घरियाली एकदमै फ्रेस फ्रेस तरकारी पाउँछ है साथीहरू। गोलभेडा हो, यो चाहिँ गोरु, यो चाहिँ फलफुल। मैले चाहिँ ट्याक्कै केरा लानु। ल चट्ट म चाहिँ मार्केट छोडेर आइयो। अब चाहिँ रुम फर्किने क्रममा चट्ट के ल्याउँदै भन्दाखेरि ड्रागन फ्रुट ठन्डा जुस। साथीहरू यो चाहिँ 10 वटा भन्दा बढी आइटमको फलफुल चाहिँ मिसाएर बनाएको जुस है, यस्तो टेस्ट आउँछ यार, बबाल छ है साथीहरू। तरकारी सरकारी चट्ट किनिसक्यो, अब चाहिँ रुम फर्किनु पर्ने हुन्छ है। चट्ट कहाँ भन्दाखेरि चाहिँ बिच रोडमा है, चट्ट देख्न सक्नुहुन्छ साथीहरू। गाडी आइरहेछ, म चाहिँ छेउछाउ हिँडिरहेको छु। साइकल ल्याउनु पर्ने हुन्छ, साइकल सायद झ्याउलाएर आज चाहिँ साइकल छोडेर आइयो, हिँडिरहेछौँ। धेरै टाढा पनि छैन, त्यही भएर पनि मैले चाहिँ साइकल आज छोडेर आएको छु है। नत्र त साइकलमा चाहिँ मजा कम्ती मजा हुन्छ। आज त फेरि मान्छे धेरै भिडभाड हुन्छ नि त, त्यही भएर अलिकति रिस्क हुन्छ, रोड सोड यता क्रस गर्नै गाह्रो हुन्छ क्या। यो पब्लिक बस, यहाँको पब्लिक बस हाम्रो नेपालमा जस्तो होइन। यो चाहिँ यसमा चढाउँदाखेरि चाहिँ के भन्दाखेरि चाहिँ कार्ड, बस कार्ड चाहिँ अनिवार्य चाहिन्छ, नत्र भने तपाईँलाई चाहिँ निकाल्ने गरिन्छ। यो बस कार्डबाट चाहिँ पैसा आफै अटोमेटिक पे गर्ने गर्छ होइन। मलेसिया यस्तै छ, चट्ट जङ्गलै जङ्गल जताततै, प्रायः चाहिँ जङ्गल हुन्छ है। हाम्रो नेपालमा जस्तो, नेपालको गाउँठाउँ जस्तो पनि छ है, प्रायः जङ्गल देखिरहन्छ होइन। कुनै चाहिँ यसो जङ्गलसङ्गल फाँटेर कम्पनीहरू घरसर बनाएको हुन्छन्। हो, चट्ट प्रायः जङ्गलै हो क्या। यस्तो छ ठ्याक्कै हाम्रो गाउँघरतिरको जस्तो बाटो छ। चट्ट हेर्नुहोस्, केरा छ, अनि त्यहाँबाट घर छ। उनीहरूले पनि के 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 खेती गरे हुन्छ नि त, केरा सेराहरू लगाएको हुन्छ, अनि घाँस सास सबै लगाएको हुन्छ, कुखुरा पालनहरू। हेर्नुहोस्, तर यहाँतिरको कुखुरा चाहिँ प्रायः कस्तो भन्दाखेरि चाहिँ खोरमा भन्दा पनि राति चाहिँ रुखमै बस्छ है। यो बनकाली जस्तो पनि लाग्छ है मलाई कहिले त, पुरै रुखमै बस्छ क्या। ए दिनभरि यसै यसै जङ्गलमा चढाएर चढाउने, अनि लास्टमा चाहिँ रुखमै बस्छ क्या। केरा चाहिँ मजाले यहाँ घर बनाउनलाई चाहिँ पिल्लर सिल्लर उठाइरहेको छ हो, डलन सलन भित्र हाने स्टार्टिङमा छ है। घाँस हेर्नुहोस्, यहाँतिरको घर रेस्ट गर्ने, हावा खाने ठ्याक्कै डाँडामा यसरी बनाएको हुन्छ। हेर्नुहोस् ल, यस्तो जङ्गलै जङ्गल छ क्या हेर्नुहोस् न मलेसिया। तर सर्वा चाहिँ बेसी लाग्छ है यहाँतिर, सर्वा चाहिँ धेरै नै आउँछ क्या यहाँ, धेरै बिक्छ नि, त्यही भएर घर त पुरै जङ्गलै जङ्गलभित्र हुन्छ क्या। Gimana? Apa tengok? Ikan? Ikan tara? You mau apa? Hah? Amai ara? You mau cari amai? केटा चाहिँ आनन्दले बसिरहेछ ऊ, मजाले रिल्याक्स गरेर। यो चाहिँ म्यानमार हो, आफ्नै धुनमा मजाले बसिरहेछ केटो। ऊ केरा सेरा ऊ। यो चाहिँ हाम्रो रुम है, रुम यो चाहिँ यसरी बनाएको हुन्छ है कम्पनीबाट।